नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत 15 वर्षीय जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले रोबोटको नाम गोगो रोबोट राखेका छन्। रोबोटलाई प्रश्न सोधेपछि उसले हरेक प्रश्नको उत्तर दिन सक्छ। विद्युतीय उपकरण र इन्टरनेट जडित रोबोटले घरहरूको विद्युतीय उपकरणहरू समेत आवाजको माध्यमबाट नियन्त्रण गर्न सक्छ। रोबोटले खानेकुराको परिकार बनाउने तरिका पनि मोबाइलमा एसएमएस गर्न सक्छ।
Hey Google, who made you?
Love Kush Panthi are my inventor, they made me. I am the robot assistant made by Love Kush Brothers.
Hey Google, trigger kitchen lights off.
Turning off kitchen light.
Nepal र भारतबाट उपकरण ल्याएर बनाइएको रोबोटले युट्युबका सामग्रीहरू खोजेर अडियो बजाउने समेत गर्छ। 80 भन्दा बढी भाषा अनुवाद गर्न सक्ने रोबोटले नेपाल तथा विश्वभरिका ठूला होटेल र अस्पतालका फोन नम्बरहरू पनि भन्न सक्ने बनाइएको छ।
Posting to Facebook, tomorrow is happy.
Processor, Raspberry Pi, Pi camera, ultrasonic sensor जस्ता हार्डवेयरबाट बनेको रोबोटले इमर्जेन्सी मेल पठाउन समेत सक्छ। हराएको मोबाइल खोजिदिने, हिसाबहरू गर्ने, मनपर्ने रंगहरूको वर्णन विस्तार गर्ने गोगो रोबोटका विशेषता रहेका छन्।
यस रोबोटले हामीले आफ्नो आवाजको माध्यमबाट घरका सबै विद्युतीय उपकरणहरू कन्ट्रोल गर्न सकिन्छ। आफूले कुनै पार्टी या केही कुरा भयो भने फेसबुकमा सिधै भनेर पोस्ट गर्न सकिन्छ। अनि फोटो खिचाउन यस रोबोटको माध्यमबाट हामीले फोटो खिचाउन सकिन्छ। अनि यदि हामीले कुनै गीत सुन्न मन लागेको छ भने सुती सुती बिस्तारैबाट हामीले बोलेर युट्युबमा भएका सबै गानाहरू अडियोमा सुन्न पाइन्छ।
यो हामीले नेटको माध्यमबाट नै सिक्यो धेरै। अनि पहिलेदेखि हामीले रोबोट बनाउने भन्थ्यौँ। करिब यो बनाउनु लागेको एक वर्ष भयो, करिब एक वर्ष भयो।
यता।
अनि हामीले सामान त हामी ल्याउन जान्थ्यौँ, काठमाडौँमा पाइन्थ्यो।
करिब 20,000 खर्च भइसकेको रोबोट पूर्ण बनाउन करिब 1.5 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।